Welcome to my video है त, सबैलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म फेरि रुख घाँस झार्न आएको छु। आज पनि कुटमेरोको घाँस हो हैन, कुटमेरोको घाँस चाहिँ यहाँ छ, यो झार्ने हो। अनि आजको मौसम चाहिँ अलि हिजो राति दिउँसोबाटै पानी परेको, अहिलेसम्म अलि राम्रोसँग बिदा भएको छैन, पर्दैछ सिमसिम सिमसिम अझै पनि। यस्तो पो छ त हो गाउँघरतिर। त्यही भएर चाहिँ आज फेरि कुटमेरो झार्न पर्यो, किनभने अब चुलेतिर चाहिँ चिसो हुन्छ होइन, त्यही भएर कुटमेरो झार्न लागेको छ है त। यो हो कुटमेरो चाहिँ, यहाँ छ मेरो गाउँ। अनि उता छ ताङ्लेको डाँडा, ताङ्ले भुका, उता घोरेपानी त छेकिसकेछ। अनि यता दाङसिङ मोरिया यता छ होइन। अनि यता फेरि घान्द्रुक लान्द्रुक क्लिउ सिमै के के भन्छ होइन, सब यता भाँडी यता छ है त। हिमाल यता छ, बादल लिएको छ। अनि हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ है त। के गर्ने, बादल लिएर डाँडा पाखा सबै कुहिरोले ढकमक्कै ढाक्यो नि। यस्तो छ है त। अहिले चाहिँ हल्का खुल्ला भएको अवस्था छ मौसम चाहिँ। अब म चाहिँ घाँस झारेको तपाईँहरूलाई देखाउँछु है त। यस्तो छ है त, गाउँले ठिटोको काम त यस्तो पो छ हौ। हिजो त मकै लगाइसकियो, तर मकै त लगाइसक्यो, पानीले नमिठोसँग ठटायो। अब भोलि कोट्टाउँदाखेरि चाहिँ झार चाहिँ दह्रै आउने होला जस्तो लागिरहेछ। के गर्ने, यस्तो पो छ हौ। ल म चाहिँ रुख घाँस झार्न सुरु गरेँ है त। परमेश्वरी रक्षा गर, झर्ने बेलामा चाहिँ लोटपोट नहोस् भन्न चाहेँ मैले। उता चाहिँ पानी परेको भएर अलि चिप्लो छ है फेरि, यो पनि छ गाह्रो त।
ल रुख घाँस पनि झारियो। तपाईँहरू चाहिँ म चाहिँ यसरी चप्पल लाएर चाहिँ नचढ्नु होला, चप्पल जुत्ता चाहिँ हामी चाहिँ एसपेस भएर चाहिँ अलिक चढेको हो। सकेसम्म चाहिँ चप्पल जुत्ता लाएर चाहिँ नचढ्नु होला, फेरि लोट्ने सम्भावना धेरै हुन्छ। लोट्यो भने फेरि खतरा, गाउँघरमा झ्याउ हुन्छ। चराचुरुङ्गीहरू कराइरहेको छ, चुचाउ चुचुङ सुगाहरू, आनन्दको वातावरण छ है त। कुखुरा भाले नि बासिरहेको छ। गाउँमा भाँडाकुँडा ठ्याङलाङ ठुङलाङ बजिरहेको आवाज आइरहेको छ। मेरो गाउँ चाहिँ यता हो है, यहाँ तल छ। हेर्नु त, कुहिरोले ढकमक कस्तै ढाक्दै आएको छ मेरो गाउँहरू। ओहो, मौसम चाहिँ कहिलेकाहीँ गाउँघरमा यस्तो हुन्छ र अनि काम गर्दाखेरि चाहिँ अलिक दुःख हुन्छ होइन, तर पानी पर्न नि पर्यो, घाँसहरू पलाउँछ होइन, यस्तो छ है त। ल मैले अब आँसी चाहिँ भाङ्रामा यसरी स्वाट्टै, भाङ्राको काम यो छ फेरि, टक्क यहाँ हाल्यो। अब भरे कतै खस्दा नि खस्दैन, कतै खोज्न नि परेन नि त। त्यो भएर चाहिँ भाङ्रा लाउनुको कारण यो फाइदा हुन्छ है त। नत्र भने भुइँमा घाँसभित्र हराउँछ होइन, अनि त्यहाँबाट आफ्नै खुट्टा सुट्टा काट्ने डर हुन्छ। त्यो भाङ्रामा यसरी हाल्नु गजा। ल म त झरेँ है त। अब ऐसे झर्दा पनि ख्याल गर्नुपर्छ, नत्र चिप्लेर फेरि एकैचोटि पुगिन्छ चरामा। भुइँमा बजारिन पुग्छ फेरि जमिनमा। ऐसा अब घाँस निकाल्न पर्छ। ल म त झरेर पनि अब घाँस बुटल्न लागेँ है त। अब म घाँसको भारी हाल्न सुरु गरेँ। अब हामीले चाहिँ डालोसँगै लान्छ है, डालोसँग लग्यो अनि भैँसीलाई दियो, भैँसीले जति खान्छ खान्छ, नत्र भने यसको डालाको दाउरा हुन्छ होइन। त्यस भएर चाहिँ हामीले चाहिँ यसरी नै भारी हाल्छ है, ड्यामडुम। अब अलिकति झ्यानो पनि मिसाउन पर्ने भयो यसमा चाहिँ, कुटमेरोले मात्रै भारी नपुग्ने भयो। यहाँ अलिकति झ्यानो छ, झ्यानो पनि एक अखल जति ल्याएर हाल्न पर्यो है त। म झ्यानो काट्न लागेँ। ल झ्यानो पनि एक अखल काटेर ल्याएँ। यसलाई भन्छ झ्यानो है, गुरुङ भाषामा चाहिँ झुसी भन्छ, खसकुराले चाहिँ झ्यानो भन्छ। यो चाहिँ थारा भैँसीहरूलाई चाहिँ ठिक हुन्छ क्या। दोनी भैँसीले त दुधै सुक्छ भन्छ, तर यो चाहिँ थारा भैँसीहरूलाई चाहिँ अब हरियो नहुने बेलामा यिनीहरू पनि एकदम गजब हुन्छ क्या। त्यो भएर चाहिँ यो थारा भैँसीहरू पाराहरूको लागि। अब म चाहिँ भारी हाल्न सुरु गरेँ है त। भारी चाहिँ कहाँ हाल्ने हो, यहाँ हाल्नु पर्यो।
ल भारी हालिदियो, अब घरतिर लाग्न पर्यो। के हाल्ने, आज पानी दन्कियो भने टेन्सन। त्यही भएर म चाहिँ ल लाग्यो है त घरतिर। ओइ चिप्लो रहेछ फेरि। मेरो गाउँमा हेर्नु त यस्तो तुवालो लाग्यो, आहो सब ड्याममै छेकिँदै आयो तुवालोले। ल हिँड्ने घरतिर है त। अब एकैचोटि तपाईँहरूलाई गोठमा गएर देखाउँछु है त। हुहु। ल अब म कपालको जरा पनि आइसकेँ है त। यसरी हुन्छ हाम्रो गाउँमा इन्ट्री। राइट, भारीसँग अलिकति हल्लियो होला है, अब के गर्ने, भारीसँग हल्लियो भने अब लिएर हिँड्नै पर्यो। चराहरू चाहिँ चराचुरुङ्गी गरेर फेरि यो मौरी खाने चराहरू, यो चिबे भन्छ क्या। हैट, गोठ चाहिँ हाम्रो फेरि तल छ कि फेरि यता डाँडामा छ। हैट, हो मासरी मामाले नि घाँस आउनु होला कि अलिअलि त होइन र। ल ठिक छ मामा। हैट, ल म चाहिँ हाम्रो गोठमा आइपुग्नु लाग्यो है त। हैट, हैसा है है